नमस्ते साथीहरू, जसले मलाई मेरो युट्युब च्यानल हेरिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म आज तपाईहरुलाई एकदमै महत्त्वपूर्ण विषय जुन सरकारले भर्खरै लन्च गरेको छ, एउटा प्रभावकारी ढङ्गले हरेक नेपाली नागरिकलाई स्वास्थ्य उपचारमा सहयोग पुर्याउने हिसाबले हरेक नेपाली नागरिक पैसाको अभावमा अकालमा मृत्यु हुनबाट जोगाउनको लागि स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम सार्वजनिक गरेको छ, लन्च गरेको छ। यो कार्यक्रमबाट कसरी लाभ लिन सकिन्छ र यो भित्र के के छ त, यसका बारेमा तपाईहरुलाई म संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। अहिले हरेक स्थानीय तहहरूको वडा वडामा यो कार्यक्रम सुरु गर्ने हिसाबले सरकारले कार्यक्रम प्रस्तुत गरेको छ। यसकै बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यसका बारेमा जानकारी लिनुभन्दा अगाडि म सम्पूर्ण तपाईँ साथीहरूलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु र छेउमै भएको बेल आइकन बटन पनि दबाइदिनुको लागि अनुरोध गर्दछु, ताकि मेरा आउँदा भिडियोहरूको बारेमा तपाईँलाई चाँडोभन्दा चाँडो नोटिफिकेसन जाओस्। त लागौँ आजको विषयवस्तुतर्फ। नेपाल सरकारले अहिले स्वास्थ्य बिमा योजना लन्च गरेको छ। यसको मूलभूत कुरा भनेको हरेक नेपाली नागरिकहरू स्वास्थ्य उपचार रकम अभावका आधारमा अकालमा मृत्यु हुनबाट जोगाउनु नै यसको प्रधान कार्य रहेको छ। र अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि जति पनि प्रिमियम भर्न योग्यतम मानिसहरू छ, परिवारहरू छ, उहाँहरूले भर्नुहुन्छ। यदि वर्षभरिमा उहाँहरू बिरामी हुनु भएन भने त्यो जुन प्रिमियम रकम छ त्यो चाहिँ गरिब तथा असहाय व्यक्तिहरू जो उहाँहरूलाई चाहिँ खर्चको आवश्यकता पर्छ त्यो त्यतातिर ट्रान्सफर हुन्छ। अर्थात् यो बिमा गर्नु भनेको यो पुण्य कमाउनु काम पनि हो, यो चाहिँ जिउँदै स्वर्ग जाने काम पनि हो, जिउँदै पुण्य कमाउने काम पनि हो। अहिले हामीले दान गरेको कुरा पछि अर्को लोकमा पाउँछ पाउँदैन, तर अहिले हामीले दान गऱ्यौँ भने, अहिले हामीले यो बिमा योजनामा सहभागी भयौँ भने यदि हामी बिरामी भएन, कामना गरौँ हामी बिरामी नहौँ, त हामी बिरामी भएनौँ भने अर्को बिरामी परिवार जो असहाय छ, अशक्त छ, गरिब छ, त्यो परिवारले यसबाट लाभ पाउनेछ। अर्थात् मैले गरेको योगदानले अर्को एउटा नेपाली असहाय गरिब नेपालीले चाहिँ त्यसको लाभ पाउनेवाला छ। तसर्थ यो कार्यक्रममा हामी सहभागी हुनुपर्छ भन्ने म त सम्पूर्ण तपाईँहरू साथीहरूलाई यो भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यसको संक्षिप्त बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। पहिलो कुरा, योभन्दा अगाडि अहिले सरकारले यसलाई अझ प्रभावकारी ढङ्गले र अझ जुन औषध उपचार खर्च छ त्यसको सीमालाई बढाउने हिसाबले सरकारले भर्खरै फेरि एउटा नयाँ परिमार्जन गरेको छ। त्यही परिमार्जित रूपको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। पहिलो कुरो त पहिलो पटक सरकारले एउटा घरमा पाँचजना परिवार भए त्यसको वार्षिक प्रिमियम भनेको 2500 तोकेको थियो भने अहिले त्यसलाई 3500 रुपियाँ तोकेको छ। पहिले पाँचजनाभन्दा बढी प्रति व्यक्तिको 425 थियो भने अहिले बढाएर 700 रुपियाँ पुर्याएको छ। पहिले प्रति व्यक्ति पाँचजनाभन्दा बढी परिवार भएको परिवारमा छजना भयो भने एक पर व्यक्ति बराबर अहिले 700 रुपियाँ पुर्याएको छ। अब यति फेरबदल गर्दाखेरि पहिले 2500 प्रिमियम भर्दाखेरि एउटा परिवारले वर्षको 50,000 सम्मको उसले औषध उपचार खर्चको उसले ग्यारेन्टी हुन्थ्यो। अर्थात् पर व्यक्ति पाँचजनाको परिवारमा एक व्यक्ति बराबर 10,000, अधिकतम 10,000 सम्मको उसले औषध उपचार खर्च पाउँथ्यो भने अहिले 2500बाट 3500 पुर्याउँदाखेरि यो जुन 50,000को जुन अधिकतम औषध उपचार खर्च छ त्यसलाई बढाएर 1 लाखसम्म पुर्याइएको छ। अर्थात् 2500बाट 3500 वार्षिक प्रिमियम भर्दाखेरि पहिले एक व्यक्तिले 10,000 रुपियाँको औषध उपचार खर्च बिमा बापत पाउँथ्यो भने अहिले चाहिँ उसले 20,000 सम्मको औषध उपचारको खर्च पाउँछ। अर्थात् पाँचजनाको परिवारले अब 1 लाख रुपियाँसम्म, 1 लाख बराबरको चाहिँ औषध उपचार खर्च 3500 प्रिमियम भरेपछि उसले पाउँछ। पहिले चाहिँ 2500 रुपियाँ प्रिमियम भर्नु पर्थ्यो र उसले 50,000 सम्मको मात्रै औषध उपचार खर्च बिमा मार्फत पाउँथ्यो। अब मैले भनिहालेँ पर व्यक्ति चाहिँ 700, पाँचजनाभन्दा बढी छजना भयो भने प्रति व्यक्ति 700 रुपियाँ पुर्याएको छ, पहिले 425 रुपियाँ थियो। अब जस्तै पाँचजनाबाट छजना भयो, छजना हुँदाखेरि मैले भनिहालेँ 700 रुपियाँ थप तिर्नुपर्छ एकजना व्यक्तिले, 3500 यस्तो परिवारले 3500 प्लस 700 तिर्नुपर्छ भने उसले अधिकतम 2 लाखसम्मको प्रिमियम पाउँछ। अर्थात् 2 लाख, अधिकतम 2 लाखसम्मको औषधोपचार, औषधि खर्च, उपचार खर्च चाहिँ बिमा मार्फत प्राप्त गर्न सक्छ। तसर्थ हामी यहीँबाट कल्पना गर्न सक्छौँ 3500 तिर्दाखेरि पाँचजनाको परिवारमा 1 लाखसम्मको औषध उपचार खर्चको बिमा हुन्छ भने पर व्यक्ति जुन जब हामी 700 दिन्छौँ, छजनाको परिवार छ भने 3500 प्लस 700 हुन्छ। त्यसको लिमिट भनेको चाहिँ बिमाको जुन औषध उपचार खर्च जुन बिमा हुँदैछ त्यो भनेको चाहिँ 2 लाखसम्मको यसले कभर गर्छ। र ज्येष्ठ नागरिक सदस्यको हकमा अझ यो फाइदाजनक छ। ज्येष्ठ नागरिक सदस्य जो हुनुहुन्छ त्यो ज्येष्ठ नागरिक सदस्यहरूलाई चाहिँ सरकारले छुट्टै इकाइ मानेर, छुट्टै युनिट मानेर उहाँहरूको प्रिमियम पनि सरकारले आफै भर्छ। उहाँहरूको प्रिमियम सरकारले आफै भर्छ, ज्येष्ठ नागरिकहरूले भर्नुपर्ने छैन, भर्नु पर्दैन। र ज्येष्ठ नागरिकहरूलाई वार्षिक, मैले भनिहालेँ, ज्येष्ठ नागरिकहरूले प्रिमियम भर्नु पर्दैन, पैसा बुझाउनु पर्दैन, उहाँलाई छुट्टै एकाइको रूपमा मानेको छ। र उहाँहरूलाई वार्षिक रु 1 लाखसम्म औषध उपचार खर्चको सरकारले यो बिमा कार्यक्रम मार्फत ग्यारेन्टी गरेको छ। यो कुरा तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। तसर्थ मैले अघि नै भनिहालेँ, यदि कुनै परिवारले प्रिमियम भरो, मान्नुहोस् 5 जनाको परिवार छ, प्रिमियम भरो 3500 भर्यो, तर त्यो परिवार बिरामी भएन, परिवारको कुनै पनि सदस्य बिरामी भएन भने त्यो प्रिमियम रकम फिर्ता आउँछ त? आउँदैन। त्यो प्रिमियम रकम कता जान्छ त भन्दाखेरि मैले अघि नै भनिहालेँ, हामीले गरेको योगदान, जो हामी बिरामी पर्दैनौँ, जुन परिवार बिरामी हुँदैन, त्यो परिवारले बुझाएको प्रिमियम रकम अर्को एउटा असहाय परिवार जो गरिब नेपाली दुखी छ, त्यो परिवारको त्यो व्यक्तिको औषध उपचार खर्चमा त्यो पैसा खर्च हुन्छ। तसर्थ यो एकदमै पुण्यको काम पनि छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जुन राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुन अनुरोध गर्दै म आज बिदा हुन्छु। हवस् त, नमस्ते।